तपाईँले के पकाउनु हुँदैछ मामा?
यो हामीले बाउ भतेरको लागि यो खाना बनाउँदै गरेको।
के पोल्दैछ केटा त चाहिँ? मासु? यसले फेरि आफ्नै जो गर्दै रहेछ। कस्तो दामी देखिरहेको जिउलाई। माछा राम्रो मऱ्यो के हो दाजु?
ए ठिकै छ।
ठिकै छ।
के हो यो खास?
यो विशेष यो काम गर्नेहरूले खाने हो यो
आजको दिन के हो यो?
आज हामीले
विशेष। ल
यो किराँतीको संस्कार हो, बारीको डेलोमा बस्ने, तर जुत्ता त खोल्नु मिलेन।
ओहो हो
अब जे होस् भए।
ठिक छ ठिक छ। पोचिलो त्यति नै त्यति नै। आज चाहिँ हाम्रो उसाना बहिनीको गुन्युचोलीको बाउ भतेर हामी वात्तुङ भएपछि आज पनि खट्नुपर्ने हुन्छ। यहाँ बस्नुभएको पाहुनाहरूलाई खाना बनाएर खुवाउनु पर्ने हुन्छ। क्लब हुँदीबाट ल्याइएको भाँडाकुँडाहरू मस्काएर ठाउँ ठाउँमा बुझाउनु पर्ने हुन्छ। अनि बाँकी रहेको अलिअलि संस्कारहरू, संस्कृतिहरू, रीतिरिवाजहरू गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ आइसकेको छु उसाना बहिनीहरूको घरमा। अनि बिहान आज अलिक ढिलो भयो, हिजो थकानले अलिक अबेला उठ्यो। अनि यहाँ चाहिँ जमघट चाहिँ व्यापक भइसकेको छ। कता हिँड्नुभयो मामा? कता टाढै?
स्याक्रो है, स्याक्रो
हजुर आउनुहुन्छ छिटै
आइछ।
आइहाल्नुहुन्छ नि। हाम्रो बहिनीको बाबा अलिअलि रक्सी खानुहुन्छ कहिलेकाहीँ। अनि जमघट चाहिँ भइसकेको छ। म अलिकति अबेला भएँ नि त। अनि म चाहिँ डाइरेक्ट अब हजुर चिया नखाने म खाएर आएँ बुहारी।
दाजु चिया खान आउनुहोस्।
चियाहरू मैले खाजाहरू खाइसकेँ। म डाइरेक्ट तल भतेरमा जान्छु। बाबा चामल लान आँट्नु भएको तल?
हजुर हजुर, गुड मर्निङ।
Good morning. भात पकाउनुलाई?
हजुर
ल हिँड्नुहोस् जाउँ, म भतेरमै जान्छु है। अनि यहाँ चाहिँ हाम्रो कार्जो घर अनि चलपल यस्तो छ। बिहानखेरि हामी भेला हुँदैछौँ, भेला हुने क्रममा छौँ। अनि आज चाहिँ अनि लगभग दिउँसो 1 बजेतिर यहाँको कार्यक्रम सकिन्छ होला, कार्जोको सम्पन्न हुन्छ होला। कति बजे आउनुभयो मामा?
म पनि 7 बजी।
7 बजे आउनुभयो? अब यहाँ भात पकाउने काम धमाधम हुँदैछ। भात पकाउने काम साथसाथै हामी भाँडा माझ्छौँ। अनि भाँडा माझेपछि लगभग आजको ए दाजु बिहानै आउनुभयो? ए काका तपाईँको भागमा कराई पऱ्यो?
मेरो त अंशैमा यस्तो रहेछ,
ए ल बिहानै आउनुभयो दाजु?
यस्तो रहेछ खोक्रामा परे।
ए ल लु लु लु। अब मैले पनि यहाँ झोलाहरू बिसाएर भिड्नुपर्ने हुन्छ, भाँडाहरू मस्काउनु पर्ने हुन्छ। जीवन दाइ खडकुटो पऱ्यो तपाईँकोमा?
ओहो छिटो छिटो गर्खान्छ, छिटो
खडकुटो पऱ्यो? आउँदैछु, चिन्ता नगर्नु, आउँदैछु।
कुरो पर होइन, यसलाई पहिला खाना चाहिँ बसालिहाल्नु।
खाना बस्नुलाई भित्र मात्रै?
यहाँ आज त हतार हो, आफूले छिटो गर्यो भने हुन्छ।
ल ल ल ल ल ल ल ल। अनि जगहरू धुने काम भइसकेछ। हाम्रो कल्याण सिंह, मिस्टर कल्याण सिंहले तिहुन बनाउनु पर्यो हो? हो मासु कटाइ?
मासु कटाइ। यस
ल हात चाहिँ जोगाउनु है, हात चाहिँ जोगाउँ है।
हात त म मजाले।
ल अब भिड्नु पर्ने हुन्छ। यो चाहिँ भित्र पनि भुट्नु पर्ने?
यो चाहिँ फ्राई मात्रै अरे।
ए ल ल है त, अब लाग्यो है काममा। हाम्रो चाहिँ कल्चर हो कि यस्तो छ।
हो।
अनि यसो भाँडामा मलाई राम्रो अनुभव पनि छ, ठुलो भाँडाहरूमा। अलिक नजिक आउनुहोस् त दाजु। भाँडा देखियो कत्रो छ?
ए गतिलो देखिरहेछ।
दुई शब्द जाओस् न दाजुको तर्फबाट।
सुहाउँदो पनि रहेछ यो भाइ, यो ड्रेस पनि भाइको ठ्याक्क मिलेको छ भाँडा होइन।
सुहाउँदो रहेछ अरे हो, पुरै उकै ड्रेस जस्तो लाग्यो।
ल यो उहाँ हाम्रो बुहारीले हेर्नुहुन्छ होला है।
ए जेमा पनि सुहाउँछ नि हो दाजु तपाईँको भाइलाई।
बुहारीले हेर्नु मजाले हेर्नुहुन्छ होला। ल प्रवीण भाइको
उँभो जाँदैछ कि हो पानी अझ। ल यस्तो छ है हाम्रो चाहिँ।
ड्राइभर।
आज यो भाँडाकुँडाहरू सबै लिएको बुझाउनु पर्छ नि त, चिटिक्क बनाएर होइन। तपाईँले के पकाउनु हुँदैछ मामा?
यो हामीले बाउ भतेरको लागि यो खाना बनाउँदै गरेको।
हो ल
अब खुवाउनु पर्यो नि त तपाईँको, होइन?
हो
नखुवाइ हुँदैन, कामदारीहरू निकै छ होइन।
सही कुरा सही कुरा।
लु लु लु,
ल
अनि अब
छोराछोरी धेरै छ भन्नु न, पकाएर खुवाउनु पर्यो।
यो हाम्रो चलन क्या, यहाँको रीतिरिवाज भन्छ।
रीतिरिवाज हो मामा।
हजुर हो, दोस्रो दिन
ल बाङ्गा
हजुर
खुवाउने गरिन्छ।
सही कुरा छ। के गर्नुहुँदैछ तपाईँले?
यहाँ तरकारी भुटुवाको लागि राई प्याज
अच्छा लु ल मिठो बनाउनुहोस्, मिठो। के पोल्दैछ केटा त चाहिँ? मासु? यसले फेरि आफ्नै जो गर्दै रहेछ।
ए मासु पाकेन,
पत्तर चाहिहाल्छ।
ल आमामामा ढुङ्गा जस्तो भएछ नि रोटी त,
तताउनुपर्छ हौ।
छोरा चाहिँ खालि भिडियो बनाइराख्नु है रोटी चेप्ने।
रोटी ढुङ्गा जस्तो भएछ त्यसमा। अनि
के नमिठो भएछ रोटी?
के गरी पठाउनु भयो त्यसमा यस्तो रोटी ढुङ्गा जस्तो भयो हजुर?
मैले चाहिँ होइन है ल, हो अरूले पारेको रोटी चाहिँ हिजो हामीले पारेको त मिठो थियो।
मिठो छ त्यसमा, ढुङ्गा जस्तो भने मिठो छ त्यसमा।
कस्तो दामी देखिरहेको जिउलाई। यत्तिको चाहिँ हो क्या?
रोटी भेट्नु भएको छैन होइन?
होइन रोटी
तपाईँ के लिनुहुन्छ नि?
लु भयो है, भयो है, पुग्यो है, पुग्यो है त्यसमा। यो चाहिँ सामचेक भन्छ के, कार्जो खानु आएपछि चट्ट आफ्नो इच्छाअनुसार यसो पैसाहरू दिने, नाम टिप्ने, सामचेक गर्ने भन्छ हाम्रोतिर चाहिँ, त्यो भइरहेछ। माछा राम्रो मऱ्यो के हो दाजु?
ए ठिकै छ,
ठिकै छ।
खै दाजु ल्याउनुहोस्, म जानु
रवि सर कता जानु हो रवि सर?
होला सीतन
यो हो नि तमाल त होइन,
के हो यो खास? आजको दिन चाहिँ के हो यो खास?
यो विशेष यो काम गर्नेहरूले
खानेकुरा विशेष
आजको दिन के हो यो?
खाने हो यो विशेष।
आज हामीले कामदारीहरूले
ल
आजको दिन
विशेष होइन दुःख पनि गरियो, त्यस उसमा यसो भुटास खाउँ, हिजो खानु पाइएन होइन, बाँड्दा बाँड्दै हामीले सकियो होइन, हामीले खानु पायौँ।
बाउ भतेर कि आमा भतेर आज?
आज चाहिँ खाउँ न त हामीले नि,
उग्नु त जीवन दाइ, ल
लु टोली
होइन र?
ल
तानौँ न,
टिप्न
आउन टेपौँ है, टेपौँ ल, हात छोडो।
तानौँ न, तानौँ न। कस्तो छ नि?
ल आउनु नि।
ल ल ल,
होइन यहाँ एक थप्पड त यहाँ
दामी भयो हौ,
तर उँभो भएन त।
उता उता राख न, एक अलिक उता राख न,
यहाँ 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 यहाँ
सबैतिर भेटोस् न।
खानु नि खानु।
अब त खानु पनि अघाइसक्यो हो।
अनि पठाएको
मिठो भयो है,
काल दाइ कस्तो छ?
मिठो छ मिठो।
सितन खोइ खोइ भने अब तिमी गाडी घर हामी ल्याइदेऊ न यहाँ हामीलाई।
ओ नसन्दै
अब तिमी त आज त बाँड्नु पर्छ त, ल्याऊ।
हामी अब भात बाँड्दैछौँ यहाँ भतेर पाहुनाहरूलाई। तिमी के बाँड्दैछौ?
अचार।
अचार बाँड्दैछौ। ल यता अनि हामीले भतेरमा चट्ट राखिसकेको छौँ। ल भाँगा केटाहरू के खान्छ अरे? के खाने केटा हो तिमीहरू? माग्दै खाऊ है। ल माग्दै खाऊ, माग्दै खाऊ, माग्दै खाऊ। के छ? के खाने? पानी। ल पख एकछिन, पानी पानी आइहाल्छ है। ल जगमा। तिमी के बाँड्दैछौ? दुना। ल दाजु ठिक छ? दाजु धेरै वर्षपछि तपाईँको ठिक छ होइन? ल भतिज ठिक छ नि?
ओके,
लु माग्दै माग्दै है, यस्तै छ त हाम्रो बारीको डिलमा।
होइन एकदम खुसी।
ठिक हो?
यो किराँतीको संस्कार हो, बारीको डेलोमा बस्ने।
ओहो हो
तर जुत्ता त खोल्नु मिलेन, अब जे होस् भए पनि टपरीमा खाने।
ठिक छ ठिक छ। लु बिस्तारै लिनुहोस् है, माग्दै। लु माग्दै बिस्तारै बिस्तारै।
अझै यो जग चाहिँ होइन, ढुङ्ग्रो हुनुपर्ने।
बाँसको ढुङ्ग्रो होइन दाजु? काट्नु भ्याइएन यसपालि दाजु। ल अनि ल ल के बाँडेको उसाना? भात बाँडेको? तिम्रो गुन्यु चोला हो नि है? भात बाँड्दैछ आज। हो आज चाहिँ खट्नु पऱ्यो है तिमीले। हो हो। अनि पैसा कति भयो? गर्नु भ्याएको छैन? गनेको कि होइन? गनेको छैन? धेरै भयो होला है? धेरै भएको छैन? ए ल भरे गर्नुपर्छ ल। ल यसरी हामी भात बाँड्दैछौँ अब पाहुनाहरूलाई, खाना खुवाउँदैछौँ। म आउँदैछु। ल दरकार ल्याऊ सन्जिला। ल्याऊ ल्याऊ यहाँ।
यसलाई त माग्दैन पनि, माग्नु
कत्रो दिउरेमा ल्याउनु भएको फेरि? ए धेरै हुन्छ। ए नगर्नु, अलिकति झार्नु न फेरि, साह्रै रोकिहाल्नु भयो। लु भयो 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 लु भयो भयो।
एकै भएर नि।
म खाएँ ल, खाएँ ल ल ल ल।
ल ल ल
मामा माग्दै है।
एकदम मैले खाएन त्यसको फोटो लिनु त यो के हो चिज?
हो
यो
त्यो छाला हो,
छाला हो।
मिठो हुन्छ खान त।
झोलले त गर्नु त जिब्रै पिल्साइदियो।
तातो तातो अनि मिठो भयो भयो।
भयो।
मिठो। अब यहाँ चाहिँ तयारी भइरहेछ हाम्रो संस्कारको यो चाहिँ पछिल्लो विधि हो यो। अब साम्चेकहरू कति उठो बुझाउने होइन, अनि यताउति गर्ने, यो क्लोजिङ हुँदैछ कार्यको है।
हजुर ए बाबा त्यो तपाईँ नभन्नु, मैले बुझिसकेँ। नमस्कार गरेँ है।
हजुर बाजे सेवा।
अब यहाँहरूलाई जुन हाम्रो कार्यक्रमलाई चाहिँ हाम्रो उसाना राईको गुन्यु चोलीको कार्य सफल पारिदिनको लागि यहाँहरूलाई एउटा हामीले जिम्मेवारी दिएको थियौँ, वहन गर्दै जानुहुन्छ भन्ने आशा भरोसा सबै यहाँहरूमा सुम्पिँदै यहाँहरूको शिर सधैँ उच्च रहोस् भन्दै लु यहाँहरूबाट हवस् है हजुर।
यहाँ
सबै उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ, दाजु देवा काकाहरू सबैलाई कार्यक्रमलाई सफल पार्नका निम्ति हामीलाई दिनुभएको एउटा अभिभारा चाहिँ हामीले जानी नजानी भए पनि गरेका छौँ। हाम्रो तर्फबाट लु यहाँ
पोचिलो
अड्कियो
पोचिलो सटै त पार्नुहुन्न, पार्नुहुन्न भन्नु, पार्नुहुन्न हौ। त्यति नै, त्यति नै। ओ यो हो नि त। लु लु तन्काउनुहोस् दाजु भने। लु।